सम्पूर्णमा जय मङ्गल अनि नमस्कार। आज म तपाईहरूलाई विश्वमा नै निकै महत्त्वपूर्ण मानेको सङ्गठन ओपेकको विषयमा जानकारी दिन गइरहेको छु। सन् 1960मा बगदादमा पाँच राष्ट्रहरूले एउटा सङ्गठन खडा गरे, जसले विश्व अर्थतन्त्रको धुरीलाई नै कोइलाबाट तेलतिर मोडिदियो। आज त्यही सङ्गठन, पेट्रोलियम निर्यातक देशहरूको सङ्गठन ओपेक, आन्तरिक विभाजन, भूराजनीतिक आँधी र हरित ऊर्जाको चुनौतीको चेपुवामा परिरहेको छ। ओपेकको इतिहास, पछिल्लो राजनीतिक भुइँचालो, पेट्रो डलरको बदलामा पेट्रो युवानको महासङ्ग्राम र नयाँ ऊर्जामा चीनको पकडको विश्लेषण तपाईहरूलाई म गरिरहेको छु। सन् 1960 सेप्टेम्बर 10 देखि 14मा जब इरान, इराक, कुवेत, साउदी अरब र भेनेजुएला बगदादमा भेला भए, त्यति बेला विश्वको तेल बजार सात बहिनी भनिने बहुराष्ट्रिय कम्पनीले नियन्त्रण गर्दथे। यी कम्पनीहरूले एकपक्षीय रूपमा तेलको मूल्य घटाउँदा उत्पादक राष्ट्रहरूको राजस्वमा चोट परेको थियो। यस विरुद्ध एकबद्धता जनाउन ओपेकको स्थापना भयो। संस्थापक सदस्यहरूको उद्देश्य थियो कि उचित र स्थिर मूल्य सुनिश्चित गर्नु, उपभोक्ता राष्ट्रलाई नियमित आपूर्ति गर्नु र लगानीकर्तालाई उचित प्रतिफल दिनु। सन् 1970को दशकको तेल सङ्कट ओपेकको शक्तिको पराकाष्ठा थियो। सङ्गठनभित्र सधैँ ध्रुवीकरण रह्यो। स्थापनाको 65 वर्षपछि सन् 2026सम्म आइपुग्दा सदस्यता निरन्तर परिवर्तन भइरहेको छ। इन्डोनेसिया, कतार, इक्वेडर र हालै एङ्गोलाले सङ्गठन छाडिसकेका छन्। सन् 2026 मे 1 देखि लागू हुने गरी संयुक्त अरब इमिरेट्स युएईले ओपेक र ओपेक प्लस गठबन्धनबाट बाहिरिने घोषणाले विश्व बजार हल्लिएको छ। पर्यवेक्षकहरूले यसलाई तेल भूकम्प र साउदी अरब विरुद्ध आर्थिक युद्धको घोषणाको संज्ञा दिएको छ। यसको मुख्य कारण उत्पादन कोटा विवाद थियो। युएईले आफ्नो विशाल उत्पादन क्षमता दैनिक 45 लाख ब्यारेलभन्दा माथि अनुरूपको कोटा माग्दै आएको थियो। तर साउदी अरब र रुसको नेतृत्वले ओपेक प्लसमा उसलाई दैनिक 34.47 लाख ब्यारेलको सीमामा बाँधेको थियो। युएईलाई आफ्नो अर्थतन्त्र चलाउन प्रति ब्यारेल $50 मूल्य प्राप्त भए पनि साउदी अरबलाई भिजन 2030का लागि $84देखि लिएर $106सम्म चाहिन्थ्यो। यद्यपि अबुधाबीले उत्पादन खुला गरेमा तेलको मूल्य $70भन्दा तल झर्ने र साउदी अरबको बजेट घाटा कुल गार्हस्थ्य उत्पादनको 15 प्रतिशतसम्म पुग्ने अनुमान छ। यो कदमलाई अमेरिका र इजरायलका लागि भने ठूलो उपहार मानिएको छ, किनकि सस्तो तेलले मुद्रास्फीति घटाउँदछ। आधा शताब्दीदेखि अमेरिकी वर्चस्वको जग पेट्रोडलर प्रणाली थियो। सन् 1974मा हेनरी किसिन्जर र साउदी अरब बीचको गोप्य सम्झौतापछि तेलको कारोबार अमेरिकी डलरमा मात्र हुने र बदलामा साउदीलाई सुरक्षा दिने व्यवस्था बनेको थियो। यसले डलरलाई विश्वको आरक्षित मुद्रा बनाइराखेको थियो। तर सन् 2020को दशकमा यो वास्तुकला भत्किँदैछ। फर्चुन पत्रिकाको एक विस्तृत विश्लेषण अनुसार साउदी अरबले 2 वर्ष पहिले नै पेट्रोडलर सम्झौतामा चुपचाप खारेज गरेको थियो। अमेरिका र इजरायलको इरानसँगको युद्ध र होर्मुज जलसन्धिमा इरानको नियन्त्रणले डलरको कमजोरी खुलाइदिएको छ। अहिले हर्मुजबाट जहाज पार गर्न चिनिया युवानमा भुक्तानी स्वीकार गर्नुपर्ने अवस्था आएको छ। गत 25 वर्षमा विश्व मुद्रा सञ्चितमा डलरको हिस्सा 71 प्रतिशतबाट घटेर 57 प्रतिशतमा झरेको छ। चीनले साउदीको सबैभन्दा ठूलो तेल ग्राहक बनेर आर्थिक गुरुत्वाकर्षण नै आफूतिर तानेको छ। सन् 2023मा साउदी र चीनबीच 7 बिलियन डलरको मुद्रा स्वाप सम्झौता भयो र साउदी केन्द्रीय बैङ्क डिजिटल भुक्तान प्लेटफर्म एमब्रिजमा सामेल भयो। यद्यपि पेट्रो युआन अझै प्रभुत्वशाली बनिसकेको छैन, तर यो एक सशक्त विकल्पको रूपमा उदाएको छ। चीनले भविष्यको सुपर पावर बन्ने आफ्नो रणनीति केवल मुद्रामा मात्र नभई सम्पूर्ण हरित ऊर्जा आपूर्ति श्रृङ्खलामा कब्जा जमाउन केन्द्रित गरिसकेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएका अनुसार सन् 2040को दशकको सुरुवातमा नवीकरणीय ऊर्जाले त्यसलाई उछिनेर विश्वको सबैभन्दा ठुलो ऊर्जा स्रोत बन्नेछ र यो खेल पहिले नै चीनको पोल्टामा परिसकेको छ। न्यानोवर्कमा प्रकाशित एक अनुसन्धानले देखाएको छ कि चीनको प्रभुत्व सस्तो श्रमले मात्र नभई न्यानो स्केल इन्जिनियरिङले सम्भव भएको हो। चीनले विश्वको 80% भन्दा बढी सौर्य प्यानल निर्माण गर्छ, 90% भन्दा बढी ग्रिड स्केल ब्याट्री र दुर्लभ पृथ्वी तत्त्वको प्रशोधन नियन्त्रण गर्दछ। सन् 2024मा चीनले न्यानो टेक्नोलोजी सम्बन्धी विश्वका 46% अनुसन्धान पत्र प्रकाशित गरेको थियो, जबकि अमेरिका तेस्रो स्थानमा झरेको छ। यो बौद्धिक पुँजी हो जसले 2030को दशकको प्रविधिमाथि चीनको पकड सुनिश्चित गर्दछ। सोलिड स्टेट ब्याट्रीमा चीनका 6312 प्याटेन्ट छन्, जुन विश्वको 44% हो। तेल युग सकिएपछि पनि चीन ऊर्जाको नयाँ बादशाह बन्ने रणनीति हो। निष्कर्ष: ओपेक आन्तरिक द्वन्द्वले कमजोर बन्दै गर्दा पेट्रो डलरको युग सकिँदैछ, पेट्रो युआन उदाउँदैछ, एउटा नयाँ विश्व व्यवस्था जन्मिरहेको छ। अमेरिकी प्रभुत्वको पुरानो मेरुदण्ड तेल थियो, तर नयाँ युगको मेरुदण्ड सिलिकन, लिथियम र दुर्लभ खनिज पदार्थहरू हुनेछ। यी सबैमा चीनले आफूलाई केन्द्रमा राखिसकेको छ। तेलमा आधारित सुपर पावर सायद विस्थापित होलान्, तर स्वच्छ ऊर्जाको सम्पूर्ण चेन नियन्त्रण गर्ने राष्ट्रका रूपमा चीन सुपर पावर बन्ने निश्चित प्राय देखिन्छ।